Hello, good morning, day 4 of our trekking. पदयात्राको हाम्रो चौथो दिनमा सेम एज सेकेन्ड डेको हामी यहाँ बास बसेको ठाउँमै आएको थियौँ होइन। अनि यहीँबाट भिडियो स्टार्टिङ गरेर थर्ड डेको भिडियो कम्प्लिट भएको थियो फेरि। अनि अब हिजो बास बसेर फेरि अब यहाँबाट आज लास्ट डे, आज चाहिँ घर पुग्छौँ हामी यहाँबाट दर्शकवृन्दहरू। अनि यहाँबाट ठ्याक्क अब मयुङ डाँडा हुँदै अब होमस्टेतिर बस्दै बस्दै बाटोतिर आज चाहिँ रमाइलो गर्दै जाने योजना छ होइन। तर रमाइलोको भिडियो कति खिच्न सम्भव हुन्छ, ब्याट्री ब्याकअपले पनि अब साथ देला नदेला होइन, मौसमले पनि। सो मौसमले साथ दिए, ब्याट्री ब्याकअपले साथ दिए, सबै कुराले साथ दिएमा आज चाहिँ रमाइलो गर्ने भन्ने हाम्रो प्लानिङ छ। सो दर्शकवृन्दहरू भिडियो हेर्दै गर्नु होला, आजको पनि भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ। योभन्दा अघिल्लो पार्टहरू कस्तो लाग्यो तपाईँहरूलाई? यो लास्ट डे हो आज चाहिँ, हामी आज घर पुग्दैछौँ होइन साँझसम्ममा। सो अलिअलि हिमाल यता मैले ब्याकग्राउन्डमा देखाउन खोजेको हो, घामको झोल्कोमा ठ्याक्क आँखाले देखेको चाहिँ नदेखिँदो रहेछ। अनि अब साथीभाइहरू सबैजना जाने तयारी गर्दै हुनुहुन्छ। अब म पनि तातो पानी सानी खाएर ट्याक्क होइन, पर काकाले पानी खाँदै हुनुहुन्छ, यसो देखाउने छु है भिडियो हेर्दै गर्नु होला। यतातिर यी घामको झुल्को बिहानैको तपाईँहरूलाई भ्यू देखाएँ है जुम लेन्सबाट, हामी पुगेको ठाउँहरू कस्तो पत्रै पत्र देखिन्छ क्या।
अब हामी भान्जा हिँड्दै गरौँ होइन, हामी
ल साथीहरू,
खोइ कति छ देखा त?
नसक्ने मान्छे चाहिँ।
तपाईँको थर्मस त दिए पनि हुन्छ।
हजुर ल ल ल ल
ल ल जाने तयारी अब जाउँ।
अब जाउँ। धेरै धेरै रमाइलो भयो, आनन्द भयो, एकदम निन्द्रा पनि पर्यो।
अँ
ल यता हो, यता यता।
ल हिँड्दै गर्नुहोस् काका, ल दाइहरू अगाडि हिँड्दै गर्नुहोस्, हामी आउँछौँ
ओ हिँडाउनु पर्ने, हिँडाउनु
ल ल ल
ल भान्जा आयो।
है।
बिस्तारै आउनु होला, थन्को मन्को गरेर चट्ट यताउता।
ल ल दर्शकबिनहरू अब हामी लाग्दैछौँ, तिनजना लास्टमा रहेको छौँ यहाँनिर है। अब यो साथी ल, अनि अरू चारजना अगाडि गइसक्नुभयो होइन।
ल हिँड्नु न।
साथीहरू यहाँ पर्खिनु पर्ने हुनाले म पनि पछाडि बसेको छु। अब यो के भयो यहाँ, यो बसेको ठाउँ त है बिर्सिन्छ खालि।
कुले जुके, ए कुले जुके
हेकुले जुगे, हेकुले जुगेबाट अब लाग्यो पाङखाङ गाउँ मयुङ डाँडा हुँदै मुन्दुम ट्रेलको बाटो। सो अब हाम्रो यात्राको भिडियो सो कन्टिन्यू छ आज डे 4, अघि मैले स्टार्टिङ भनिसकेको छु, हेर्दै गर्नु होला। मिस्टर मोटे राई, रुगेन राई पनि साथीहरू त डाँडा कट्यो है। ल हाम्रो बाटो मुन्दुम ट्रेलको, यो खोटाङ जिल्ला, अघिल्लो भिडियो पनि हेरिसक्नु भएको छ। यो यता हाम्रो भोजपुर यता जाने घामको झुलको सनराइज। यहाँ रहेछ नि फेरि चौरी अस्तिको भेट्यो, माथिको कि होइन अर्कै रहेछ यिनीहरू है।
होला।
होइन, यो अस्तिकै अस्ति हेरेकैहरू मसिनो हो यो बच्चा।
याक गुरु यो हो, पल्लोमा पनि छ है दर्शक
डर लाग्दो हुन्छ नि अलिक छिपेको त।
तल छ एउटा,
पर पनि छ हौ।
यो बच्चा हो कि अहिलेसम्म।
चौरी गाईको भाले क्षितिज हेर्नुहोस् न, अहिले म पछाडि आउँछु। चौतारा पनि देखाएको यहाँनिर यस्तो दामी। यो गैरीलाई के पो भन्छ है?
हेकुले
हेकुले जुगे। अँ
जुके माथि
ए हेकुले यो चाहिँ मुन्दुम ट्रेलको बाटो दर्शकबिनहरू पारी पल्लो बलौटे भन्ज्याङ। ल दर्शकबिनहरू यो बलौटे भन्ज्याङको ओह्रालो हामी आइपुगेको छौँ यहाँनिर।
उकालो अगाडिसम्म लाग्दैछ
यो बलौटे भन्ज्याङ भन्ने ठाउँ छ यहाँनिर होइन। पारिपट्टि घाम यता देखिँदैछ, उल्टो देखिन्छ यहाँ चाहिँ यार, पश्चिमबाट झुल्केको है ठ्याक्कै। अनि यता खोटाङ जिल्लाको यो सुम्दे पातेखा भन्ने गाउँहरू। दर्शकबिनहरू यहाँ म चाहिँ पछाडि पछाडि छु होइन, भिडियो खिच्दाखेरि अगाडिको खालि छुटिहाल्छ, साथीहरूले छोडिहाल्छ। आज चाहिँ अमृत किनेर ल्याइयो कि हिजो चाहिँ दुध दह्रो। अनि अब यो मैले भरेक माथि भेट्यो भने खानासँग खाने, नत्र भए यो बिस्तारो चुस्काउँदै जाने हो होइन। अनि यो उकालो निकै छ यहाँनिर, साथीहरू तल पुगिसकेको हल्ला गर्दै हुनुहुन्छ। खङलङ गुङ्गु हो त। ल this is backward, हामी आएको ठाउँ। अनि यहाँबाट पनि देखिन्छ कि साल्पा सिलिजुङ अझै पनि देखाउन दर्शक भन्दा तपाईँहरूलाई। र यही हो सिलिजुङ डाँडा होइन, त्यसको फेदमा हामी पुगेको यहाँबाट। आज हिजो र आजको यात्रामा यति आइपुग्यो। ल अब म बुढोहरू क्षितिजमा पुगिसक्यो हौ बुढाहरू त यार, कुदेको कुदेकै।
तर यहाँ चाहिँ बहुत हावा चल्ने रहेछ क्या।
अँ यो गहिरा मलाई चाहिँ हावा आउनु लाग्यो। ल यात्रामा हामी आज चौथो दिनको यतिजनाको टोली छौँ है, लक्की सेभेन। यो उकालोले दह्रो थकाउने भयो मान्छेलाई।
ल दर्शक बिन्दुहरू, यो घोडा रहेछ यहाँनिर नुन खाँदैछ है।
डाँडामा आइपुग्यो।
यो भनेको सातो बाटो हामी आइपुगेको। ल यसले नुन भेटेर चाट्यो त्यहाँ।
त्यस्तै हो,
ल यहीँ बस्छौँ काका, यहीँ
यता घाममा गएर बस्नु है। सामान कहाँ राख्छ?
घोडा त है। अघि तल बोकेको नुन कहाँ थियो नि, यसलाई दिनु पर्थ्यो नि सर। ल यो सातो बाटोमा आएर बिसाइ है दर्शकबिन्दहरू। अब यहाँ घोडा है साथीहरू तल आउँदैछ, हामी आएको यतै हो, यी जाने ठाउँ यता गएर आएको जाने ठाउँ होइन। दुईजना हाम्रो भाइ र काका बिसाउनु भएको छ है।
हात लाउने लिपघाट
ए ल अँ,
जाडो भयो कि सट्टै लाउने खोल्ने हो।
अनि यसले नुन बेसरी खोज्यो यो। मैले चाहिँ यो मकै खाँदै गरेको घोडा अघिदेखि नुन चाटेको देखेर दिएको त गजबले खाँदो रहेछ यार। लु खाओस् भाइ, खा, केही रहेछ यार भिटामिन धनीले नदिएको होला।
मकै छोटो गर्नु।
लु है, अच्छा लेकिन
गाउँघर यहाँ चाहिँ घोडालाई हामीले
दाना दिइयो।
दाना खाइसक्यो।
नयाँ नयाँ आइपुगेछ त यार घोडा त।
जाडोले गर्दा बिचरा।
ए मकै दिउँ न। ओ भाइ आइज मकै खानु, ल आइज, ल मकै आइज, ल ए मकै खा भाइ, मकै खा।
तल चौतारमा देऊ, चौतारमा। कहाँ भयो अब कहाँ मान्छ र? अस्ति नै
अग्लो भेटेन।
त पुरै आइपुग्यो, केही दिन्छ कि भनेर यसरी।
ए आइज ल ल, ए
अमेरिकाबाट
मकै सन्ति
ल आइज भाइ, लागा, ए आइज,
रमाइलो के घोडाहरू पनि आयो।
आइज ल, मकै दिउँ, मकै खा भाइ, मकै मकै मेरो भाइहरू खाऊ लु। त्यहाँ थाहै पाएन यिनीहरूले
ताराले नै
त पोलिटिक्सको कुरा। भाइ नुन नुन ले नुन यहाँ यो घोडा दिइराखौँ। बिचरा नुन मागेर मकै दिएको त्यहाँ। साथीहरू पनि आइपुग्यो है, ल घोडाहरू पनि आइपुग्यो। बाजे तपाईँको घोडा यो?
कहिले त नुन
बाजे तपाईँको घोडा कसको? ए तपाईँको घर चाहिँ कता बाजे?
तपाईँकै दाजुभाइ हो?
साम्पाङ परेछ बुल्टिङ।
ए हो, हेलो वंश दाजुभाइ पो पर्नुभएछ त्यहाँ बाजे त।
तपाईँकै दाजुभाइ।
यहाँ
ए
ए खोर्सानी पनि रहेछ।
जसरी भए पनि
खाइहाल्छ नि खोर्सानी।
टिपेर दिउँ, टिपेरै।
किराँतीहरू नि त चाटेर खाने नि त नुन।
खोर्सानी चाहिँ बोकाउँ दाइ, भरे काम दिन्छौँ खोर्सानी चाहिँ।
पानी दुहुने हो बच्चा कि चिसो पानी
त्यसलाई खनाइ गर्ने हिँड्नु नि त है।
मलाई खिचिदिनु ल, चारो दिँदै गरेको।
पल्लोहरू पनि आइज। ओ दुई त कता गइगयो यार घोडा त।
अब लास्ट दिन भयो कि नुन त अनि पुरा नुन त सबै ढिके बोक्यो पार्टीहरूले गाउँ।
ल धर्मै भयो यिनीहरूलाई। आयो याक गोरु फेरि। बाजे बोलाउनु बोलाउनु एकचोटि फेरि।
ल हेरौँ त अनि मार्दैन यस्तोले।
हेट।
ए चौडी
बच्चा रहेछ सानो।
चौडी आयो।
चौरी होइन याक काका।
याक याक बोलायो, यस्तो डेन्जर हुन्छ याक भनेको सुनेको होला ऊ। यो बुढो दाइ चाहिँ उसको मालिक ऊ बोलाएको छ ऊ।
सानो रहेछ हौ,
हेर्नु त हामी
भर्खरको बहर रहेछ है,
पर रहेछ।
ऊ नुन दिँदैछ ऊ, चिन्छ आफ्नो मालिकले त्यसरी चिनेको त होइन आफ्नो मालिक।
चिन्छ है।
ऊ नुन खानुको लागि माथिबाट उडेर आएको थियो।
मै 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 बाजेको है, मै त लगिदिए त।
याक भनेको त यही है साथीहरू, याक भन्छ नि चौडीको याक। अनि यो नर्मल गाईमा
अझै त बच्चा पो होला।
बच्चा यो त सानो भाइ।
यो त बच्चा।
4 दिन
म ए याकको लागि मै त नि।
यता साथीहरू हुनुहुन्छ है,
एनिमल होइन।
नुनसँग खाँदो रहेछ मजाले है।
आगो चाहिँ खतरा हुन्छ है याकको।
ल मैले जुम नगरेँ, अघि जुम गरेको थिएँ। कति मजाले खाँदो रहेछ है नुन र यो मही त। बाजेले रोटी दिनुभएको छ है गजबले, अब खाइने भयो।
खतम।
मही ल मही चाहिँ म खान्छु,
नाम मही खाएको त होइन, खाइदिउँ त मही यार।
मै हेर्नुहोस् है साथीहरू, आमामा
बाजेले बोक्नु भएको थियो है,
तपाईँको यहाँ रहेछ
बाजेलाई औषधि दिएको त।
याक त होइन,
त्यसै मही ल
पुरै छ यता अगाडि सेतो
म चाहिँ खाँदैछु।
हो, जिउ कालो हो।
यहाँ आउनु त बाजे।
पाटे छ हौ सेतो।
यही हो, यही
हो,
हेर महिना।
बोलाउनु त आउँछ होला।
सही ठाउँमा आउनुभएछ तपाईँ।
ल हामी चाहिँ अब फेरि यहाँबाट जाँदैछौँ यो सातो बाटोबाट। अब मयुङ अगाडि शिर लाग्यो, अगाडि दुईजना गइसक्नु भएको छौँ। बिस्तारै बिस्तारै होमस्टे। आमामालाई यस्तो ढाँडबाट हिँडिँदैछ है बाटो बाटो, बुढाहरू त पुग्यौँ। ल अब चाहिँ हाँस पोखरी छिर्न आँट्यो दर्शकबिनहरू। यो घौला उता त फेरि मयुङ चुली जाने बाटो हो यो, तारा खसेको त। ए त्यतै लगेको छ मुन्दुमको बाटो त। है ल तारा खसे यो ठाउँ दर्शकबिनहरू हिँड्दैछु म चाहिँ। हजुर
हामी चाहिँ यता जाने होइन, उ यता
यता आउँदो
यता जाने त बायाँ जाने त कता जाने बाटो?
त्यो मयुङ डाँडा ऊ त भाइहरू जान्छ दुईजना बिसाउनु त सुन्तले छिर्छ सुन्तले। एकछिन रेस्ट गर्ने। ल है हामी चाहिँ अब यो तारा खसेबाट पनि हिँड्दैछौँ फेरि। अब तल होमस्टेमा एकछिन रेस्ट गर्नु छ होइन, गर्छौँ त्यहाँनिर थोरै, त्यसपछि फेरि गाउँको ओह्रालो बेलैमा पुगिने रहेछ आज त। यहाँ चाहिँ पानी अलिकति जमेछ, शीत तुसारो पानी। आइयो आइयो
के यहाँ बस्नुपर्ने हामी?
ल होइन जानु होला। ल गेट बनाएको यहाँनिर दर्शकबिनहरू लाग्यो। ल यात्रा अब हाम्रो गाउँपट्टिको तल देखिएको होमस्टे, यहाँ हाम्रो काका अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल यो होमस्टे हामी सुरु दिन खाना खाएको ठाउँ, त्यहाँ पुग्न आँट्यौँ। अब यहाँबाट धेरै टाइम लाग्दैन हामीलाई। अब चाहिँ हामी आइपुग्यौँ यहाँनिर होमस्टे नजिकै, साथीहरू आउँदै हुनुहुन्छ हौ।
ए ल सर हजुर
थकित भएर है, चकित भएर
आइयो है आइयो, एकछिन वेट गर्नुपर्छ।
थकित भयो है, थकित हजुर।
यता पर हाँस पोखरी तपाईँले त्यो देखि नै रहनु भएको होमस्टे यहीँ पछाडि छ साथीहरू।
हाम्रो टिमहरू आउँदैछ
ल छिर्यो अब चाहिँ होमस्टेको गेटद्वारा है। ए यहाँ पानी बगेछ नि।
कति केजी खान्छ अरे?
ल आइपुग्यो दर्शकबिनहरू हाम्रो यो मैले हाँस पोखरी होमस्टे। के खाने नुहाइ धुवाइ? ए मान्छे आमै नुहाएको रहेछ, आइपुग्यो। ल दर्शकबिनहरू मेरो चाहिँ यहाँनिर खाना यही हो है। अब होइन यहाँ दुध र
के खाने भने जानु भन्नु। के खाने? अब त्यो सोध्नु नि उसलाई, होटेलवालालाई।
त्यही त
चाउचाउ यति हो भतिज, हेर्नुहोस् त्यो चाउचाउको पावर नि यति हेर्नु नि, यति हो चाउचाउ त म त सिकाइदिए पनि खाने, पैसा दिए त्यो पैसा दिन्छु खा भन्नु पनि खान्न, रोगी हुन्छु है, त्यसमा धेरै पैसा जान्छ।
त्यो भएर दुध खाँदै गएँ म चाहिँ। ल दर्शक मित्रहरू म चाहिँ खाना खाइसकेँ होइन। यहाँनिर आइस देखेर खेलाउनु आएको कि यस्तो दामी। ए है चिसो। यहाँ हेर्नुहोस् त यो आइस यस्तो दामी, यति साह्रो आइस त।
होइन भनेर भन्थ्यो नि।
अब जाने तयारी हामी, ल जाउँ न त त्यसो भने। ल
ल हिँड्नु न,
कि बस्ने एकछिन?
जाने नि।
ए
म त
ल जाऊँ जाऊँ जाऊँ। हाम्रो मिस्टर मोटुमानले खतरा भारी बोक्दैछ।
आइहाल्यो नि।
त्यो हतार बस्नु भनेको मान्छे हतार पुऱ्याइदिन्छ ल, साह्रै हतार बस्नु भने के गर्नु त अब।
लाउरे बुढो यतातिर जुत्ता कस्दैछ है दह्रो।
होइन।
ल दर्शकबिन्दहरू अब हामी यहाँ होमस्टेबाट पनि अगाडि जाँदैछौँ होइन। अब घरतिर कति बजीतिर पुगिन्छ होइन, सायद उज्यालोमै पुगिन्छ। अगाडि अनिल दाइ गइसक्नुभयो, पछाडि साथीहरू गन्थन गर्दैछौँ है। यहाँ सुँगुर थियो है। अब जाडो एकदमै थियो होइन। अब चाहिँ न्यानो न्यानो ठाउँतिर एकछिन घाम पनि दह्रो तापियो है। अनि यहाँबाट अब ट्याक्कै कहाँ पुगेपछि गाउँ पुगेपछि मात्रै भिडियो देखाउनु पऱ्यो, किनकि यो बिचको फुटेजहरू सबै आइसकेको छ अघिल्लो पार्टतिर होइन। त्यही भएकोले गर्दा तपाईँहरूलाई यो जङ्गल कति देखाउनु, यसो घरमा जानु पऱ्यो होइन।
त्यसपछि नानीहरूलाई के के गर्छ, नानी स्कुल गयो होला सबै दुईजनै। अनि सकिला चाहिँ अब तिम्मामा आफन्त बित्नु भएछ आज त्यहाँ, अनि माइती घरको तल्लो घरको उनको आफन्त दिएमा। सो अनि ऊ चाहिँ उता गएको छ होला, फोनबाट त्यही जानकारी भएको थियो। अनि घरमा गएर नर्मल कामकाज गर्नु छ। सो म चाहिँ किप वाचिङ है, हामीलाई सपोर्ट गर्नुभएको जसले अगाडि हेरिदिनु भयो भिडियो कन्टिन्यू। यो सल्पा जाने बाटोको कति के कति लाग्दछ तपाईँलाई नर्मल्ली गेस पनि भयो होला यो भिडियोबाट। तपाईँहरूले पनि त्यही अनुसार तयारी गरेर आउँदाखेरि बेस्ट हुनेछ। यो भिडियोको मेन अब्जेक्टिभ नै त्यही थियो, उद्देश्य नै तपाईँहरूलाई होइन। सो किप वाचिङ। हालत यस्तो रहेछ, भारी सारी साँझमा आइपुग्यो, माथि त बेलैमा आएको। ल फुल लडेछ यहाँनिर, फुल ढलेछ, फुल लडाएछ। ए जाउँले पनि पापो
मिलन सर,
मिलन सरको हुलिया हेरेर म त कम्ती हाँस उठेको थियो।
के भने अब
के हो त्यस्तो?
के हो त्यस्तो यहाँ गलेर हत्तु के को गयो हजुर।
घरबाट भएको मान्छे हो, देवधाम गएर आउनु।
अँ ल ल दर्शक बिनहरू अब चाहिँ थकाइ मारियो है घरमा बल्ल बल्ल।
मिलन सर, तपाईँको हुलिया चाहिँ कस्तो हो त?
ऐ
अनि यसो अब देवधामको
किनेको हाँसिदिएको हेर नै मलाई। ल भन्दै आजको भिडियो चाहिँ अब यहीँ एन्डिङ गर्दैछु। नानीहरू पनि छैन रहेछ होइन, माथि नुलाम्बुङ बाटैमा थियो, ए स्कुलदेखि आएको छैन रहेछ, नानी माथि छ।
नानीहरू स्कुल गएको छ, छोरा छोरी स्कुलदेखि आएको छ। म पनि अहिले भर्खर आएको माइतीदेखि है, माइती गएको
हामी चाहिँ अब के भने होइन,
ल त्यस्तै छ होइन दर्शक मित्रहरू, भिडियो
थियौँ।
तिनमा गएको थियौँ, अब
हेर्दै गर्नु होला। धन्यवाद आजको लागि, बाई बाई भन्न चाहन्छु होइन। हाम्रो हाइकिङ भिडियो के कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ है।
दाजु कति खानुहुन्छ रक्सी?
This is last video, so bye bye.
एक गिलास